कुन ठाउँमा आइपुग्यो अब हामी?
आज हामी यो सेदीबेडी भन्ने ठाउँमा हामी आएका छौँ।
अँ अँ
सर्वप्रथम हाम्रो 2082 सालको नयाँ वर्षको उपलक्ष्यमा सम्पूर्ण देश विदेश रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनी बुवा आमा सम्पूर्णलाई चाहिँ शुभकामना व्यक्त गर्न चाहन्छौँ।
अँ
हामी यो तीर्थ आउने समूहको सबै हाम्रो बुवाहरूको पनि यहाँ चाहिँ यसो फोटो लिइदिई आउनुहोस्।
अँ अँ ल ल ल
ल यो अलि आउनु, सबैको आउने अरे एउटा हामी यो एउटा सम्झना पनि हुन्छ।
ल
अहिले हामी चाहिँ यो सेदीबेडी भन्ने ठाउँमा आज नयाँ वर्षको यो वैशाखे सङ्क्रान्ति नुहाउन हामी आएका छौँ।
अँ
अब हाम्रो यात्रा अब हामी विशेष गरेर त्यो जुन ठाउँमा हामी जानेछौँ, यहाँ गाडी राख्यौँ, यसपछि हामी अगाडि बढ्दैछौँ।
हस् हुन्छ। ल फोटो फोटो फोटो। हाम्रो यो ग्रुप हो है। आजको हामी चाहिँ तीर्थयात्रा गर्न आएको
त्यहाँ गुरुबाबा यसो एउटा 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 शब्द बोल्दै आउनु।
पैँ खोलाको
सेतीबेनी।
सेतीबेनी आइराखियो छ।
हो,
त्यसमा अब जान हामी 2-4 मिनटमा ठिक्क उहीँ कालीगण्डकीमा पुगिन्छ भने अहिले हामी पैँ खोलामा छौँ, खोला वारी नै छौँ।
खोलामा छ। हस्
खुसी लाग्छ, रमाइलो लाग्छ।
साह्रै खुसी छ,
यत्रो चाहिँ सबै बुवाहरूसँग दाजुहरूसँग चाहिँ हिँड्न पाउँदा एकदमै रमाइलो लाग्छ।
ल एकदम एकदम।
रमाइलो छ।
ल जाउँ जाउँ।
म त जाम कता हो।
हो ल, तिम्रो नि आउनु पऱ्यो नि। ल, नयाँ वर्षको सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, देश विदेशमा रहने आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। नयाँ वर्षको सुखद उपलक्ष्यमा सम्पूर्ण आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई सुख शान्ति समृद्धिको कामना पनि व्यक्त गर्न चाहन्छौँ।
म माइक जोड्छु, म माइक जोड्छु पर्नु। हस्। अहिले हामी यो तीर्थयात्रामा छौँ र अहिले भक्तजनहरू पनि एकदमै बढेको अवस्था छ भने कोही कोही बिहानै नजिकैको भक्तजनहरू बिहानै आएर नुहाएर फर्किसकेको पनि हामीले गाडीहरू देखिरहेका छौँ। भने अब आउने क्रम चाहिँ एकदमै जारी छ र निरन्तर भक्तजनहरू यहाँ चाहिँ ओहिरोको रूपमा आइराख्नु भएको छ। थुप्रै बाइकहरू र थुप्रै जीप गाडीहरू, गाडीमा पनि तपाईँलाई मैले अघि नै पनि देखाएँ, एउटै गाडीमा 30-40 जना पनि चाहिँ होइन जीपमा आएको हामीले यो दृश्य देखेका छौँ। अब यो विषयहरूमा पनि हामीले धेरै जानकारीहरू आज दिनेछौँ। यहाँको ठाउँहरू कस्तो विषय स्थिति सबै कुराहरू आज हामीले यसमा प्रष्ट रूपमा हामीले देखाउँछौँ। अगरबत्ती किन्नु अनि त्यसपछि फेरि अगाडि बढौँला। अब हेर्दै जाँदा हाम्रो भक्तजनहरूको ओहिरो यो एङ्गलबाट हेर्दा अब हाम्रो यो ग्रुप भयो, त्यसपछि थुप्रै मान्छेहरूको ओहिरो चाहिँ नि यहाँ आइरहेको छ भक्तहरूको। म यतातिरको यो भागलाई देखाउँदैछु र यहाँ चाहिँ नि अब अगरबत्तीहरू किन्दै हुनुहुन्छ। हाम्रो नन्दलाल सरले पनि भिडियो बनाउँदै हुनुहुन्छ, हाम्रो गुरु, हामीलाई पढाउनु भएको गुरुले होइन। हाम्रो बुवाहरू एकदम रमाइलो भयो आज बुवाहरूको सङ्गतले यहाँ आइयो। र दर्शक साथीहरू, अब हामी यो एरियाबाट अगाडि बढ्दैछौँ र म तपाईँहरूलाई यो दृश्यहरू पनि देखाइराखेको छु। अहिले यहाँको चाहिँ लोकेसन योबाट पनि थाहा पाउन सक्छौँ। बियादी गाउँपालिका 6 सेतीवेणी पर्वत भनेर तपाईँको यो पसलको यहाँ चाहिँ ठेगाना लेखिएको रहेछ, मैले यहाँ खिचेँ। र अब हाम्रो टिम अगाडि बढिरहेको छ। खोइ हाम्रो थमनारायण ढकाल, ल थमनारायण ढकाल पनि त छिटो आउनु पर्यो है। ल हजुर पनि छिटो आउनु पर्यो यहाँ।
ग्रुप चाहिँ सँगै जानु पर्यो।
ल ग्रुपलाई सँगै उहाँ बुवाहरूलाई बाबालाई छोड्नु भएन। अब यो हाम्रो यात्रा अगाडि बढिरहेको छ। अब म यहाँ के के हुन्छ, यहाँको चाहिँ विषयवस्तुहरू, यहाँ कसरी पूजा हुन्छ, के हुन्छ, कहाँ कहाँबाट कस्ता भक्तजनहरू आउँछन्, के हो कसो हो, म सबै कुराहरू चाहिँ तपाईँको यहाँ अपडेट गराउँदैछु होइन। र हामी अगाडि बढ्दैछौँ। अब केही अगाडि हामी बढ्ने क्रममा हाम्रो यात्रा अगाडि बढिरहेको छ र यहाँका पसलहरू भए, यहाँको ठाउँ भयो। आज चाहिँ भक्तजनहरू धेरै नै आउनुभएको छ। यो वैशाखको तपाईँको 2082 साल वैशाख सङ्क्रान्तिको दिन 1 गते र यो माहौल अहिले लगभग बिहानको 9-10 बजिसकेको छ। त्यो माहौलमा अहिले हामी छौँ। यसरी चाहिँ यहाँ भयो, योबाट थोरै ओह्रालो झर्दैछौँ हामी। र यहाँ पनि यस्तो पसल होटलहरू आज चाहिँ नि एकदम धमाधम चलेको छ र अलिकति अझै अलिकति बाक्लो माहौलमा हामी निस्केका छौँ। अलि भक्तजनहरूको घुइँचो अलिकति मेसो राम्रै चाहिँ यहाँ देख्न पाइयो। र यहाँका विभिन्न पसलहरू र सेतीबेडी बजार भनेर लेखेको पनि हामीले यहाँ दृश्य देख्यौँ होइन।
फर्केर आउँदा हामी
सेतीबेडी बजार भनेर पनि लेखिएको रहेछ, त्यो दृश्य पनि हामीले देख्यौँ। र अगाडि बढ्दैछ हाम्रो यात्रा। यो धार्मिक स्थलमा आज हामी आइरहेका छौँ र विशेष हामीले चाहिँ नि अब यहाँका सेतीबेडी बजार, बिहादी गाउँपालिका 6 पर्वत शालिग्राम धार्मिक क्षेत्र भनेर हामी देख्यौँ भने यहाँका वरिपरिका दृश्यहरू यो है। अब हामी ठ्याक्कै योबाट अगाडि बढ्दैछौँ। अब यहाँ चाहिँ अलिकति साँग्रो ठाउँ, भक्तहरूको थोरै घुइँचो पनि देखियो।
यता यता दाइहरू खोइ, दाइहरू खोइ।
अब यो ठाउँमा हेर्दा अलिकति साँग्रो पुल, त्यसपछि भक्तहरू धेरै भएको हुँदा यहाँ अलिकति आवत जावत गर्न गाह्रो भइरहेको छ। र यताबाट चाहिँ भक्तजनहरू एकदम तीव्र रूपमा आएको आयो हुनुहुन्छ। हामी पनि बिहानै 6 बजे चाहिँ हिँडेका थियौँ स्याङ्जा जिल्ला आदि खोला 1 पञ्चमूलबाट। अब हामी विशेष ठ्याक्क यहाँ चाहिँ नि आइपुग्यौँ। सेतीबेडी बजार पर्वत यात्रा गर्नुभएकोमा धन्यवाद भनेर यता भएको छ भने अब हामी अझै ठ्याक्क त्यो ठाउँसम्म पुगेका छैनौँ। ल अब हाम्रो यात्रा अगाडि बढेको छ र हाम्रो यहाँ प्रहरी दाइले पनि एकदमै खटेर लागेको दृश्य हामीले भेटेका छौँ। अब एक साइड हामी हिँड्नुपर्ने हुन्छ। एक साइडको हिँड्दाखेरि म हाम्रै यहाँ चाहिँ बुवासँग उता छिरेँ। यो एक साइड हिँड्दाखेरि चाहिँ बल्ल यो वारद्वार गर्न सकिन्छ भने अब हामीले यो खोलाहरू बगेको दृश्य भयो र यहाँ चाहिँ एकदमै पवित्र धाम होइन, यसरी चाहिँ अब विभिन्न चाहिँ नदी खोलाहरू जोडिएको ठाउँ, यो ठाउँमा हामी आइपुगेका छौँ र हेर्दै जाउँ। अब त्यहाँ पुगिसकेपछि ती सबै दृश्यहरू लिन्छौँ भने तपाईँहरू जो आउनुभएको छैन, जसले यो अनलाइनबाट दर्शन गर्न चाहनुभएको छ भने यो भिडियो तपाईँहरूको लागि चाहिँ एकदम पर्फेक्ट भिडियो छ। धेरै कुराहरू समावेश गरिएको छ। यताको दृश्य पनि मैले देखाएँ। पछाडिबाट पनि भक्तहरू एकदम ओहिरो रूपमा आएको दृश्य हामीले यहाँ देख्छौँ। हाम्रो ग्रुप, हाम्रो सरहरू पनि आउनुभएको छ। हाम्रो समाजसेवी थमनारायण ढकाल पनि यहाँ चाहिँ नि आज देख्न पाइयो।
ल नमस्कार नमस्कार सम्पूर्णलाई, देश विदेशमा रहनुहुने सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई 2082 सालको हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
मङ्गलमय शुभकामना एकदम। ल बाहरू आउनुभयो होइन, अब अरू हाम्रो टिम छ, पछि हेरौँ ल।
आइयो अझ पछाडि के
यहाँनिर अलिकति साँग्रो भएको हुँदाखेरि अहिले आवत जावत गर्न गाह्रो भइराखेको छ। यस्तै नै रमाइलो हो, फेरि यो भएन भने पनि रमाइलो हुन्न के।
होइन, हामीसँग आउनुभएको साथीहरू दुईजना बुवाहरू खै
हेर्दैछौँ हामीले घुर्चो एकदमै छ। यो घुर्चो किन भयो त भन्दाखेरि तपाईँको मान्छे पनि धेरै भएर हो।
कता कता बढी हुन्छ यहाँ मुक्तिनाथभन्दा पनि बढी भयो र।
भक्तजनहरू गीत गाउँदै गाउँदै पनि हिँडेको देखिँदैछ यहाँ।
फेरि साँझ हेऱ्यो भने त सजिलो हुन्छ नि त।
अब यो थोरै अलिकति बाक्लो भिड सकिसकेपछि हामी चाहिँ एकदम निरन्तर चाहिँ अगाडि बढेका छौँ। हाम्रो सुरक्षाकर्मी दाईहरूले पनि धेरै राम्रो चाहिँ यहाँ सेवा दिएको पाइयो। एकदम दिदीले हात पनि हल्लाउँदै हुनुहुन्छ। ल ल एकदमै भक्तजनहरू अगाडि बढ्दैछौँ। अब हामी लगभग 3-4 मिनट अगाडि बढिसक्यौँ, तर अझै पनि हामी गन्तव्यमा पुगेका छैनौँ। धेरै भक्तजनहरूले यो विभिन्न किसिमका अगरबत्ती, फुल पाती, अक्षता लिएको देखिन्छ। एकदम मजा आइराखेको छ, किनभने यता र उता यता र उता अलिकति घुम्दाखेरि होइन अब मान्छे धेरै निस्कन नि गाह्रो। लगभग अब हामी मन्दिरका भूभागहरूमा आएका छौँ र तपाईँहरूले आफ्नो दर्शन यात्रा सुरु गर्न सक्नुहुन्छ। अनलाइनबाट पनि मन्दिरहरू
हात गलेर कस्तो भएको थियो।
हेर्दैछौँ। यतातिर पनि ल अब लगभग अब हामी यो भूभागमा आइयो र यहाँ आइपुग्दा एकदम रमाइलो देखिएको छ। भक्तजनहरू भजन कीर्तन सहित रमाइलो वातावरण तपाईँ हामीले यहाँ देख्न सक्छौँ। छुट्टै किसिमको एउटा रमाइलो माहौल वातावरण यहाँ हामीले देखिएको छ। छुट्टै माहौल छ यहाँ। र मैले धेरै कुराहरू देखाउँदैछु। अब हामी यता ठुलो एउटा महाशिला पनि हामीले देख्यौँ र अहिले तपाईँहरू सेतीबेडीमा हुनुहुन्छ र यहाँका दृश्यहरू हामी देखाइरहेका छौँ। र भक्तजनहरूले चाहिँ पूजा गरेर नुहाएर धुवाएर आइरहेको अवस्था तपाईँ हामीले यहाँ देख्न सक्छौँ। अब हामी केही अगाडि बढिएको छ र केही अगाडि बढ्दै गर्दा हामीले यहाँका दृश्यहरू धेरै देख्दैछौँ। फुलहरू भए, व्यापार बिजनेस भयो तपाईँको चाहिँ नि होइन। यहाँको तपाईँले यो एकदम मेन वातावरण जुन चाहिँ भक्त दर्शनहरू जहाँ जहाँबाट आउनुहुन्छ त्यो आएको ठाउँको तपाईँहरूले यो मेन दृश्य अहिले तपाईँहरू ठ्याक्क हामी हेर्दैछौँ। र विभिन्न यहाँका चाहिँ भक्ति सङ्गमहरू सेतीबेडी यो ठाउँ अहिले हामी हेर्दैछौँ। र मैले हाम्रो मसँग आएको ग्रुपलाई पनि यहाँ हेर्दैछु। र म सकभर पहिला हाम्रो सम्झना ढकाल यहाँ देखिसक्नु भएको छ, किनमेल हुँदैछ। ल ल वा वा एकदम सोलिड है सोलिड। ल फोटो आउँछ बेलुका। ल हामीले एउटा विशेष माहौल देख्दैछौँ। भक्तहरू एकदम रमाइरहेको अवस्था छ। एकदम रमाइलो गरेर चाहिँ भक्तजनहरू नाच्नु भएको छ। छुट्टै रमाइलो माहौल एकदम छ। यहाँ शिला, यो पिपलको रुख, यतापट्टि छुट्टै ध्यान योग, एकदम ध्यान योग गरेर बस्ने ठाउँ। बर्खामा पानी आए पनि हिउँदमा चाहिँ ध्यान योग गरेर एकदम आनन्द भक्ति भजन गर्ने ठाउँ हामीले यो ठाउँमा अहिले देखिरहेका छौँ। र भक्तहरूको माहौल तपाईँले देख्न सक्नुहुन्छ। र धेरैले आज 2082 साल वैशाख 1 गते सङ्क्रान्तिको दिन कस्तो छ त सेतीबेडीको माहौल भनेर यही भिडियोबाट तपाईँहरूले जानकारी लिन सक्नुहुन्छ। छुट्टै मजाको रमाइलो माहौल छ, थुप्रै भक्तहरू यहाँ आउनुभएको छ। यो दृश्यबाट हेर्दा हामीले अहिले यहाँ चाहिँ भक्तजनहरू नुहाइरहेको दृश्य हामी यहाँ देख्न सक्छौँ भने अलि यताबाट हेर्दा हामीले शिलाहरू भए, भजन कीर्तन, यो छुट्टै किसिमको एउटा अद्भुत माहौल भक्तहरूको यो हाम्रो धर्मप्रतिको आस्था यो हामीले यहाँ देख्न सक्छौँ। र भक्तहरू यसरी रमाएर आफ्नो यो जुन हिन्दू धर्म छ, सनातन वैदिक सनातन हिन्दू धर्म, हाम्रा भगवानहरू हुनुहुन्छ जुन यी 33 कोटी, यी सबैको शक्ति विश्वास आधार र यसरी चाहिँ नि यो नुहाउँदाखेरिको यो जुन चाहिँ अब यसरी नदीमा यसरी यो पवित्र यो हिमालबाटै यसरी बगेर आएका यी काली गण्डकी, सेती गण्डकीहरू जुन शिवजीको जटाबाटै आएका यी गण्डकीहरूमा जब चाहिँ मान्छेले यसरी स्नान गरेर भगवानको ध्यान तपस्या गर्छन् भने पनि उनीहरूलाई मुक्ति मिल्छ र मन पनि शुद्ध हुन्छ, शरीर पनि शुद्ध हुन्छ र धेरै रोगहरूबाट पनि मान्छेहरू मुक्त भएर एकदमै तपाईँको चाहिँ नि राम्रो हुने र यो लोक र परलोक दुवै लोक राम्रो हुने एउटा विश्वास छ। र यसरी समय समयमा आज हामी अझ यो वर्षकै पहिलो दिन र यसरी धर्म कर्ममा यसरी नुहाई धुवाई गरेर धार्मिक तरिकाले अघि बढियो भने अवश्य पनि हाम्रा दिनहरू धेरै नै राम्रा हुनेछन्। ल अब एकछिन हामी नुहाई धुवाई गरिन्छ होइन, धुपकाठी बत्तीहरू बालिन्छ, त्यसपछि फेरि यताको एकदम रमाइलो माहौल हामीले हेर्नेछौँ। धेरै परदेखि नै हेर्दै हेर्दै आएँ र धेरै भक्तहरू आउने क्रम छ भने यहाँ भक्तहरूको नुहाउने क्रम र स्नान गर्ने क्रम पनि जारी देखियो र यति लामो दूरीसम्म रहेछ कि तपाईँको लगभग लगभग तपाईँको 400-500 मिटरसम्मको दूरीमा भक्तहरू वारको पार यो उसमा हुनुहुन्छ। र कोहीमा यो नारायणी जुन चाहिँ नि कालीगण्डकी उत्तरवाहिनी तरिकाले पनि बगेको हुन्छ, त्यसमा अझै बृहत शक्ति उत्तरवाहिनी भनेको फेरि उत्तरतर्फै तपाईँको चाहिँ नि गङ्गा बगेको पाइन्छ, त्यसमा अझै भगवान स्वयं शिवजी आएर त्यो ठाउँमा ध्यान गर्ने भन्ने हुन्छ। यहाँनिरको मात्रै त्यो अपडेट भएको छैन। यहाँ पनि यसो हेर्दाखेरि तपाईँको चाहिँ अब हामीले यो नर्थ साउथ यस्तो हेरियो भने कुनमा छ त यो दिशा, त्यो पनि हामीले पत्ता लगाउन सकिन्छ। र अब यहाँ हाम्रो भक्तजनहरू यहाँ आएर अब कहाँनिर नुहाउने, कहाँ के के गर्ने भन्ने यो उसमा पनि हुनुहुन्छ। र परसम्म यो छ र यसरी ल अब केही अगाडि बढौँ। र हाम्रो यो हामी आइसकेपछि हामीले गर्ने कामहरू यहाँ देखियो। यी हाम्रा गाउँका आमा सबै आएर चाहिँ यहाँ सुरु भइराखेको रहेछ। ए भ्याउनु भयो?
ए
उहाँहरूलाई पनि हामी देखियो।
कुन गाडी आएछ नि?
ए ऋषिकोमा हजुरहरू हो?
अगाडि नै आउनुभयो।
लास जलाएको ठाउँ हो यो।
आज यो सबै शुद्ध भयो क्या आज।
यो अँगार किन हो?
पानीले लास जलाएको अँगालो नि।
ल जलाएको ठाउँ
अनि डर लाग्दैन यस्ता नहुन?
खै के छ र डर लाउने? लास जलाउँदा जलाउँदै त नुहाइन्छ।
त्यही त,
ल आउनु आउनु, यहीँ आउनु, यहीँ।
यहीँ
उता अलि विषय छ अरे भाइ, हिँड्नु त।
एकजना भक्त पातको सेउलाले मजाले नुहाएको दृश्य पनि हामी देख्छौँ। टिम चाहिँ नुहाउनको लागि कपडा खोल्दैछन्। यो यताको एरियाबाट पनि भक्तहरू आएको दृश्य हामीले देख्न सक्छौँ। यता चाहिँ दिदीहरू पनि भेटिनु भयो है। ल नमस्कार नमस्कार। हो यस्तै ठाउँमा हो कि भेटिन् त?
यहीँ ठिक छ। ल ल्याउ त, तिमी नौ पहिला, अनि म गर्छु।
भयो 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 भयो।
ल
यता खुट्टो त्यही चप्पै समुद्र त।
ल म नुहाएँ है। ओम हर हर गङ्गे हर हर। ल भयो, यहाँ देखाउनु न, मलाई देखाउनु के एकदम राम्रोसँग यहाँ अन्त हर हर। ल ल परमेश्वर सबै राम्रो होस् है। यहाँ देखाउनु, यता देखाउनु, एकदम राम्रो होस् है। ल नयाँ वर्षको ल ल हाम्रो थम्जीको नि अब हर हर सुरु हुँदैछ है।
खिच्दै त ल हर हर।
फोटो हानिदिनु भन है मेरो। अलिक खिच्नु त खिच्ने, उता उता हेर्ने के। पानी हल्का घुच्चाइदिउँ, हल्का उता भात त घुच्चाइदिउँ।
कहाँ यहाँ यो त पुरै ल नयाँ वर्ष
बल्ल पो हर हर हुन्छ। ल एकदम राम्रोसित नुहाउनु है, पुरै भगवान्लाई सम्झेर।
ल ल यता हेर है, ल ल ल यता हेर।
वाह वाह हो, ए होइन यसमा पानी त भएन यसले त। ल एकछिन नुहाई धुवाई गरिसकेपछि अब यहाँ म अरू दृश्यहरू पनि देखाउँछु।
सम्पूर्ण
आज थुप्रै कुराहरू हामीले चाहिँ यो भिडियोमा हामीले लिनेछौँ। भक्तहरूले कसरी पूजा गर्दै हुनुहुन्छ, बत्ती बाल्दै हुनुहुन्छ, यी सबै कुराहरू देखाउँदै। त्यही अब भक्तहरूले यसरी बत्ती बालेर पानीमा छोड्नु भएको छ। यहाँ बा पनि नुहाउँदै हुनुहुन्छ र दाइ चप्लकै भिजाउनु भएको छ शरीरै। हाम्रो मानन्द सर पनि चाहिँ नि यहाँ अब फुलपाती चढाउनु भयो। ल धुप बाल्नु है, ल है त।
सम्पूर्ण हाम्रा पितृहरू
हो, यो सुन्दर दृश्य तपाईँहरूलाई मैले यो सेतीबेनीको यो गङ्गा बगेको दृश्य देखाउँदैछु। ल हेर्नु भक्तजनहरू,
त होला नि ल्याउँ। तपाईँ पनि जस्तै म पनि त्यस्तै।
यता माथिबाट भक्तजनहरू भजन कीर्तन सहित आउनुभएको छ।
खाली यति बालुवा लग्यौँ।
म यहाँ सल्काल्छु एकै ठाउँमा के सल्काउन पाइएन, फालिहाल्नु भयो नि त हजुरले।
काली गण्डकीलाई धुप नैवेद्य। ए यहाँ त
सकिएन यार। हे परमेश्वर भगवान, आज हामी तपाईँको यो पवित्र धाममा आएर हामीले चाहिँ यहाँ सङ्कल्प गरेर हामीले तपाईँलाई सम्झेर चाहिँ भगवान्लाई सबै कुरा राम्रो होस् भन्ने तरिकाले चाहिँ यहाँ भगवान्को आराधना चर्चा गर्दैछौँ। कहाँ राख्ने हो अङ्कल? कहाँ राख्ने हो? ल अब जसरी आज हामी नयाँ वर्षमा यो ठाउँमा आएर चाहिँ यो भक्ति वचनसहित सङ्कल्प गरेर काम गरेका छौँ, सबै कामहरू राम्रा हुन्, सबै सोचे जस्तो भने जस्तो होस् हे परमेश्वर। ल अङ्कल अब राखौँ, आराधना गर्नु है बेस गरी। हाम्रो अङ्कल थमनारायण ढकालले भगवानको विशेष आराधना गर्नुभएको छ। आज चाहिँ विशेष आराधना गरेको उहाँले भेटियो। एकदम भगवान्प्रति ठुलो आस्था रहेछ भन्ने कुरो पनि हामीले यहाँबाट जानकारी लियौँ। अब गुरुले मेरो समाप ल त मलाई हेर्नु है। ओम नमो भगवते, ओम नमो भगवते वासुदेवाय। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् पारब्रह्म तस्मै श्री गुरुभ्यो नमः। हरि ओम तत्सत् भगवान विष्णु कृष्ण गोविन्द हरे मुरारे नाथ नारायण वासुदेवाय। हामीले सोचेका मनोकांक्षाहरू पुरा हुन्, भक्ति मार्ग पुरा होस्, ध्यान तपस्यामा लीन रहोस्, गुरु महाराजको मार्गमा हिँडिराख्न पाइयोस्, सुमिरन ध्यानमा तल्लीन भइयोस् र आत्मज्ञानद्वारा समाधि प्राप्त गर्दै परमात्मामा स्वयं विलीन भएर मुक्तिको यो चाहिँ उ गर्न पाइयोस् र एकदम राम्रोसँग चाहिँ नि सबै राम्रो कामहरू र आर्थिक क्षेत्रमा पनि राम्रो प्रभाव होस् र यी सबै कामहरू राम्रा हुन् भन्दै अहिले हामी यो सेतीबेनीको यो नदीमा आएर स्नान गरेर हजुरलाई सम्झेर चाहिँ हामीले यो राखेका छौँ। ल गुरु यता देखाउनु, यहाँ ठ्याक्क है, यहाँ देखाउनु मैले राखेको, यहाँ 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 ल टक्क बालेर खिच्नु भने क्या हो।
अर्को नयाँ शैली।
ल ल भर्खरै गर्नु त, ल एकदम है, ल परमेश्वर, ल यति सम्झना त राख्नै पर्यो नि।
अब नुहाई धुवाई सकिसकेपछि हाम्रो टिम प्रस्थानको लागि अगाडि बढ्दैछ। अब हामी यताको नुहाई धुवाई सकेर अब हामी अगाडि बढ्दैछौँ र यताका यी दृश्यहरू हजुरहरूले सर यसरी हेर्नुभयो, अगाडि पनि मैले देखाएँ। अब केही अगाडि बढ्दैछौँ र भक्तहरूको एकदम चाप हुने समय हो यो। समय ट्याक्क 11 पनि बजिरहेको छ। 11 बजेको समयमा अहिले भक्तहरूको चाप हामीले निकै देख्न सक्छौँ र यताको अझ छुट्टै रमाइलो माहौलतर्फ मैले तपाईँहरूलाई लाँदैछु। र हजुरहरूले हाम्रा यी भजन कीर्तनहरू, नाच नृत्य युट्युबमा हेर्न सक्नुहुन्छ र तपाईँ कान्छाको मस्ती, अनन्त ज्ञान यिनीहरूमा हाम्रा यी भिडियोहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। युट्युबहरूमा गएर टिकटकमा पनि तपाईँहरूले पाउनुहुन्छ र फेसबुक पेजहरूमा पनि तपाईँहरूले यो भिडियोहरू हेर्न सक्नुहुन्छ। र भक्तहरूको घुइँचो र एकदमै फेरि एकपटक मैले तपाईँहरूलाई यो रमाइलो माहौल दृश्य देखाउँदैछु। अब तपाईँहरूलाई मैले विशेष ठाउँको दर्शन गराउँदैछु। र अङ्कल कहाँ बाँध्ने हो? ल त्यो बाँध्नु है राम्रोसँग। ल हे परमेश्वर, हे महाशिला, हे देवता, हे शक्ति, तपाईँको चाहिँ यो ठाउँमा आज हामी आएका छौँ र एकदम ल फुल लिनु है। ल ल एकदम ल ल ल ल ल यहाँ आएको छ, यहाँ भयो मेन पूजा भएको र भक्तहरू एकदम समर्पित भएर दर्शन गरेका दृश्यहरू आज अब हामी यहाँ देख्दैछौँ। त्यसो गर्छ ल म तपाईँहरूलाई त्यो शिलाको परिक्रमा गरेर दर्शन गराउँदैछु। आउनु हुन ल, शिलाको परिक्रमा गर्दै हामी
घुम्न पाइन्न अरे हो र।
दर्शनको लागि हामी अगाडि बढिरहेको अवस्था छ र म कति सम्भव हुन्छ त्यो म तपाईँहरूलाई देखाउँछु होइन। अगाडि बढ्दै जाउँ
ए भिड त्यसरी खिच्दैन, हेर्नु न बुवा।
हो र।
पाइँदैन घुम्न बुवा।
ल
होइन घुमिन्थ्यो पहिला पहिला त।
यहाँ घुम्न नपाइने रहेछ। मैले यताको यो तपाईँहरूलाई यो दृश्य देखाएँ भने फेरि अगाडि के छ, हामी नि आएको के उताबाट धेरै नै आछन्। अरू उता उता छन्, यता उता सिराली। हामी अघि 10 बजी आइयो।
को आउनु भएको त नि त्यता हाम्रो घरतिर?
यता धेरै नै आउनुभयो कि को को हुनुहुन्छ अब छन्, थुप्रै छन्। ल अब यसरी चाहिँ अब हाम्रो यात्रा खोइ कहाँ खोल्नु भयो त नि जुत्ता? ए जुत्ता हराएर यार, के हो अङ्कलको त जुतै हराएको छ यार।
तपाईँ
ल अब हामीले यो दृश्य यताको शिलाको भाग मैले देखाउँछु, किनभने यो ठाउँमा आइसकेपछि हामीले यो ठाउँलाई पुरै देखाएनौँ भने पनि हाम्रो यो यात्रा पुरा हुँदैन। त्यस कारणले सबै हामी यहाँ घुम्दैछौँ, हेर्दैछौँ र अगाडि यो शिलाको दृश्यलाई हामीले देखाउँदैछौँ। र अब म एकपटक यहाँ आइसकेपछि यो शिलालाई हरेक एङ्गलबाट तपाईँहरूलाई देखाएर मैले चाहिँ यता अगाडि बढ्नेछु। सम्भव भएसम्म पारी नै पुग्छु होइन। र भक्तहरू तपाईँ देख्न सक्नुहुन्छ, विभिन्न पूजा आराधना पनि भइरहेको अवस्था छ। र यता जाँदैछौँ हामी र हेर्दै जाउँ। हजुरहरूले यो आनन्द यहाँ चाहिँ म जब आइपुगेँ, यो ठाउँमा आइपुग्दा एकदमै आध्यात्मिक भाव प्रकट हुने र अत्यन्तै आनन्द, सबै कुराहरू भुलिने होइन, एकदम परम आनन्द आउने ठाउँ हामीलाई यो लाग्यो। र यसरी सङ्गम यसरी चारैतिरबाट भेट भएको हजुरहरूले यो ठाउँको आनन्द लिन सक्नुहुन्छ राम्रोसँग। र मैले यहाँ बगिरहेका गण्डकीलाई, सेतीलाई भनौँ न देखाइरहेको छु। यसरी यो पानी जति यताबाट आएको छ यो पानी यहीँ विलिन भएको देखिन्छ। यसमै भक्तिभावसहित सबैजना यसरी लाग्नु भएको देख्नमा पाइयो। अब यो दर्शन गरिसकेपछि हामी अगाडि बढ्दैछौँ र अब अगाडिका भजनका अद्भुत दृश्यहरू र अरू विविध कुराहरू मैले तपाईँलाई देखाउनेछु। र एकपटक राम्रोसँग मैले तपाईँलाई शिलाको पनि दर्शन गराइरहेको अवस्था छ। हाम्रो बुवाहरूसँग हामी घुमिँदैछ, रमाउँदै हुनुहुन्छ बाहरू, नुहाइ धुवाइ गर्नुभयो। अब भजन कीर्तन हेरौँ बा, हिँड्नुहोस्। अब हामी यो पिपलको रुखलाई पनि घुमेर अगाडि बढ्दैछौँ। पिपलको रुख घुम्दै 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 हाम्रो यात्रा अगाडि बढिरहेको छ। ल नाच्न पर्यो खै खै त म खिचेर आउँछु पख्नु। र यताको एउटा माहौल हामीले खिचिसकेपछि अब हामी दर्शन सकेर फर्किने क्रम छ। र फर्किने बेलामा पनि देखिने यो माहौल, भक्तजनहरूको यो रमाइलो उसँगै हामी अगाडि बढिरहेका छौँ। र यो दुर्लभ दृश्य तपाईँहरूले चाहिँ नि 2082 सालको वैशाखको 1 गते भएको यो दृश्य देख्दै हुनुहुन्छ।
एकदमै घुइँचो भक्तजनहरू अझ यो 11-12 बजेको समयमा एकदम आएको हामीले चाहिँ यहाँ देख्न पाएका छौँ। र जुन यो अहिले 11-12 बजेको जुन अपडेट छ यो 11:30 बजेको जहाँ तहीँबाट भक्तजनहरू यो ठाउँमा आइपुगेको दृश्य देख्छौँ। र मैले धेरै सकेसम्म धेरै चाहिँ अनुहारहरू यो भिडियोमा देखाउने प्रयास गरेको छु र अगाडि म बढ्दैछु। यता भक्तजनहरू एकदम पूजा आजामा व्यस्त हुनुहुन्छ र अहिले हामी मेन मेन यहाँको मेन मेन मन्दिरहरूमा आइरहेका छौँ। र मैले यहाँको जुत्ता लगाइरहेको अवस्था हुँदा म टाढैबाट तपाईँहरूलाई केही दृश्यहरू यहाँ देखाउँदैछु। ल गुरु अब जाऊँ, यहाँ पूजा गर्नुभयो। ल अब हामी अगाडि बढ्ने क्रम जारी छ र भक्तहरू यो मन्दिरको पूजा गरिसकेपछि फेरि हामी अगाडि छौँ।
एकदमै घुइँचो छ है।
अब भक्तजनहरू आउने जाने क्रम जारी छ। अब आउने पनि उति छ, जाने पनि अहिले बराबर छ, अझ आउने बढिरहेछ यति बेला होइन। धेरै यहाँ त दिनभरि बसे पनि रमाइलो रहेछ अङ्कल,
दिनभरि बस्ने अनि आज सकेर भोलि जाने हो। यो त बिहानको धाम होइन कि यो।
खास त्यस्तो रहेछ के। आज यो चाहिँ बस्ने, आराम गर्ने, ध्यान गर्ने, भजन कीर्तन गर्ने होइन, अनि सबै कुराहरू सकेपछि अनि बल्ल यो जाने ठाउँ हो कि यो आध्यात्मिक ठाउँ हो नि त, त्यो घर पनि पुग्नै पर्यो। अब लगभग घुइँचो चाहिँ अलिकति घटिसक्यो।
त्यही एकजना यहाँ छोडिएर यहाँ फोन लाग्यो।
अङ्कल केही खानु पर्यो यार, भोक लाग्यो।
नास्ता खाएर
नमस्कार। के छ कतिखेर हो? 8 बजीतिर हो। अब खै खाना पऱ्यो, खानेकुरा पनि।
अब भक्तहरू आउने क्रम लगभग लगभग सकिसकेको देखियो भने अब जाने क्रम नै हामीले देखिरहेका छौँ यो समयमा। अब हामीले यो हाम्रो चाहिँ दर्शन यात्रा सकेर अब हामी फर्किँदैछौँ र यो पुलको फेरि भक्तजनहरूको केही अघिसम्म खाली थियो, फेरि केही घुइँचो चाहिँ सुरु भइसकेको छ। अघि मैले चाहिँ तपाईँहरूलाई अपडेट गराउँदै थिएँ भक्त आउने क्रम अब सकिन लाग्यो भनेर, तर त्यो रहन्छ। भक्तहरू चाहिँ साँझसम्म आउने क्रम, गाडी घोडा ट्र्याक्टरहरूमा पनि भक्तहरू तपाईँ आएको दृश्य देख्न सक्नुहुन्छ। भोलि भोलि एउटै जिपमा एउटै ट्र्याक्टरमा 50 जनासम्म आएको हामीले देख्नमा पाइएको छ।
ट्र्याक्टरमा आएको
ट्र्याक्टरमा पनि आएको देखिएको छ। अब यो भनौँ अब यो पर्वतबाट स्याङ्जा, वालिङ, कास्की कता कताबाट हुन्छ भक्तहरू सबै ठाउँबाट यहाँ चाहिँ आउनुभएको छ। मान्छे स्वस्फूर्त, कसैले बोलाउन नि परेन, टिकट काट्न नि परेन। यो हो के भक्ति। र मान्छेलाई आस्था भन्ने कुरो यो हिन्दू राज्य छ नि जुन, त्यो हिन्दू राज्य भन्ने कुरो स्थापित हुनुपर्छ कि। कुरो बुझ्नुभयो बुझ्नु भएन? यो त हाम्रो हिन्दू हो नि त देश त, तर यो हुनैपर्छ कि हाम्रो जुन आफ्नो चाहिँ वास्तविक जुन हाम्रो अस्तित्व हो त्यो मेटाउनु हुन्न। सबै भेट्यो नि भनेको गाडीमै हो क्या। काँक्रो खाम त,
10 रुपियाँ चिरा
काँक्रो खाम एउटा हालिदिनु त, थोरै नुन हाल्दैन, त्यहाँ लगाइदिनु त दाइ, एउटा दिनु त मलाई नि तुरुन्तै एउटा त दिनु है।
दुईटा चिरा हाल्नु।
हाम्रो यात्रा काँक्रो खाँदै अगाडि बढेको छ। र मैले निरन्तर यहाँ नछन्जेल सबै भिडियोहरू मैले लगातार चाहिँ लिइराखेको छु।
हाम्रो बुवाहरू हो।
अगाडि अहन अघि पुल तरेको देखेको थिएँ कि भक्तहरू आउने क्रम निरन्तर जारी रहेको छ। र अब हामी लगभग लगभग आजको यात्रा सकिसकेका छौँ भने अब तपाईँहरूले यो भिडियो अन्तिमसम्म हेर्नुभयो, प्रतिक्रिया दिनुहोला, सबैले सेयर गर्नुहोला। यो चाहिँ नि एकदम आध्यात्मिक क्षेत्र सेतीबेडीको यो धाममा, सेतीबेडी बिहादी गाउँपालिका 6 सेतीबेडीको धाममा हामी चाहिँ आएका छौँ। र यहाँका विद्यालयको नाम पनि तपाईँले देख्नुहुन्छ, श्री शालिग्राम माध्यमिक विद्यालय भन्ने रहेछ। र यसरी अब अगाडि हामी बढिरहेको अवस्था छ र हाम्रो ग्रुपहरू बिस्तारै भेट हुँदैछ। मैले यहाँ तपाईँहरूलाई यो दृश्य किन देखाइराखेको छु भने हाम्रो हिन्दू धर्ममा हाम्रा देवी देवता भगवान नदी नालाप्रति हाम्रो कति आस्था छ मानवको, र यो हाम्रो यो नेपाल चाहिँ हिन्दू राज्य हुनुपर्छ र हाम्रो अस्तित्व चाहिँ हामीले जोगाउनुपर्छ भन्ने यो धारणा कसैले यसलाई यहाँ चाहिँ निमन्त्रणा गरेर कसैले आऊ भनेर बोलाएर आएका होइनन्। यी भक्तहरू स्वस्फूर्त रूपमा भक्तहरू यहाँ आएको हामीले दृश्य देख्न पाउँछौँ र यसरी देख्न पाउँछौँ। र यो धर्मप्रति र भगवानप्रति कति विश्वास छ मानवलाई, र मानवले साँच्चै नै यो आध्यात्मिक वातावरण र एउटा चाहिँ नि सरल जीवन पाउने हो भने कति आनन्दित तरिकाले भक्ति भजनमा बिताउने थिए। र नेपालका यस्ता अधिकांश ठाउँहरू छन् जुन तीर्थै तीर्थले भरिएको देश, भगवानै भगवान, शक्ति नै शक्तिले भरिएको यो देवतुल्य भूमि भनी पनि भनिन्छ। र यो भूमिमा तपाईँहरूले अब यो अहिलेको बाहिरी दृश्य देख्नुभएको छ, गाडीहरू पारीसम्म छन्, हाम्रो गाडी पनि यता पारी छ। र यसरी भक्तहरूको आगमन आइरहेको छ भने केही भक्तहरू गएको दृश्य पनि हामीले देख्न सक्छौँ। लगभग अहिले 12 बजिसकेको अवस्था छ र 12 बजिसकेको अवस्थामा पनि भक्तहरूको चाप चाहिँ भइरहेको छ र अब भक्तहरू केही समयमा धेरै फर्किने अवस्थामा हुनुहुन्छ भने अब हामी लगभग लगभग फर्किने अवस्थामा छौँ र गाडीहरूको भिडहरू धेरै नै चाप बढिसकेको अवस्था र मान्छेहरू पनि। नमस्कार, आराम हुनुहुन्छ? एकदम नमस्कार छ।
मुनि के उहाँ हाम्रो बालकृष्ण बुवा
उहाँ भाउजू पनि भेटिनुभयो र यसरी भक्तहरू निरन्तर रूपमा आइरहेको यी दृश्यहरू खिच्दै अब हामी आजको यात्रालाई केही बेरमा समाप्त गर्दै त्यसपछि हामी चाहिँ घर फर्किनेछौँ र हाम्रो यात्रा घरसम्मको हुनेछ। र हाम्रो गाडी कहाँ छ? हाम्रो गाडीसम्मै जाऊँ, गाडीमै जाऊँ, गाडीमै जाऊँ। यो वरिपरिको दृश्यहरू पनि तपाईँहरूले भिडियोमा देखिसक्नु भएको छ।
कहाँ हो खै हाम्रो? ल
हजुरहरू यहीँ बस्नु, हामी लिएर आउँछौँ,
हिँड्न सकिएन क्या।
यहीँ बस्नु। ल, हाम्रो गाडी पनि आउँदैछ। यहाँ भाइको नाम के अरे? ड्राइभर भाइको?
सञ्जीव सञ्जीव सञ्जीव।
सन्दीप भाइले लिएर चाहिँ आउँदै हुनुहुन्छ। अब यही गाडीमा हामी चढेर गइन्छ र आजको यात्रा हामी चाहिँ पूर्ण रूपमा। पहिला म चढ्नु पऱ्यो, म चढ्छु है त अब। ल ल, एकदम तपाईँले राम्रोसँग ल्याउनु भयो, अब राम्रोसँग लानु है।
बाबाहरू उहीँ बसेको गाडी जाब।
ल, हाम्रो यात्रा चाहिँ अब दर्शन गरेर घुमेर फिरेर अब हामी चाहिँ घर फर्किँदैछौँ। दर्शक साथीहरू, हाम्रो टिम, ल टिमलाई बसाल्नु पऱ्यो।
आउनु आउनु भित्र आउनु।
ढोका तान्नु क्या।
ल ढोका तान्नु, ढोका तान्नु,
ल हो, ढोका लगाइदिइहाल्नु त।
सबै भयो।
छैन छैन
भयो। यता चारे
जाम जाम, ल जाम जाम, अब जाम।
जम
ल, हाम्रो यात्रा अब सुरु भयो,
फिर्ती सवारी।
फेरि सवारी भयो है। हेर्नु कति राम्रो राखेका बाइक।
अहिले बढेछ हौ त्यो। तिमीहरू बढेर मलाई साह्रो भयो। हामी त बढी सम्झिने बुहारी दिएर खान दिएर। कता गयो कता हरायो। अघि पछि हुने हो भने
अब उता जान्छ।
यो ब्याग मैले यता ल्याउन बिर्सेछु, टेबलमाथि छ है, रातको पहिले ढोका यो अहिले खोल त
आउने बेला त हो नि जाग खोल्ने हो, त काम। जाडो भयो गोमरिएर मऱ्यो भने पनि त जतिखेर पनि खोल्ने।
ज्वाइँको ज्वाइँ गिरे।
ज्वाइँतिर त यहीँ रहेछ।
भोलि
अब
ल, हाम्रो यात्रा यसरी अब फर्किने क्रममा अगाडि बढ्यो।
हाम्रो माइलामा नभए
आज हामीले धेरै कुराहरू देखायौँ। लाइक, सब्सक्राइब, कमेन्ट, सेयर गर्नुहोला। धन्यवाद।